लोकसभा चुनावको विभिन्न पक्षबारे समीक्षा गर्न भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्ला समितिको सभा सम्पन्न। सहायक लोको पाइलट भेट्न आएका मेयर गौतम देवले रेलवेको भूमिकामाथि उठाए प्रश्न। मिरिकमा अतिक्रमण भएका जमिनहरूमाथि मिरिक नगरपालिकाले सुरु गरे कारबाही।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
लोकसभा चुनावको विभिन्न पक्षबारे समीक्षा गर्न भारतीय जनता पार्टी दार्जिलिङ कालेबुङ जिल्ला समितिको सभा सम्पन्न गरिएको छ। जिल्ला अध्यक्ष कल्याण देवानको अध्यक्षतामा सम्पन्न सभामा जिल्ला समिति महासचिव राजु राई अनि अन्य पदाधिकारी, मण्डल समिति पदाधिकारी लगायत विभिन्न बुथ कमिटिका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा प्रत्येक बुथको के कस्तो प्रदर्शन रह्यो, कमी कमजोरी आदिबारे चर्चा परिचर्चा गरियो। सबै एकजुट भएर सकारात्मक पक्षलाई लिएर अघि बढ्ने सुझाव परामर्श राखिएको थियो। चुनावमा खटिएका सबैप्रति जिल्ला अध्यक्ष कल्याण देवानले आभार जनाएका छन्।
नमस्कार। विशेष आज भारतीय जनता पार्टी कालिम्पोङ विधानसभा अन्तर्गत सबै भारतीय जनता पार्टीका डिस्ट्रिक्ट कमिटी, मण्डल समिति अनि सबै मोर्चाका कार्यकर्ताहरूको एउटा सामूहिक एउटा यो 18औँ लोकसभा चुनाव पछाडिको एउटा समीक्षा सभा हामीले आयोजना गर्दैछौँ। र विशेष गरेर यो सभामा विभिन्न पदाधिकारी अनि क्षेत्रका प्रतिनिधिहरूबाट हामीले यो चुनावमा के कति सफलता हासिल गऱ्यौँ या कहाँ कहाँ हामी चुक्यौँ, यी कुराहरूको एउटा जानकारी बटुल्नका लागि।
सिलिगुडी नजिकै कञ्चनजङ्घा र गुड्स ट्रेनको बीचमा भएको रेल दुर्घटनामा लोको पाइलटको घटनास्थलमै मृत्यु भएको थियो भने सहायक लोको पाइलट घाइते भएका थिए। घाइते सहायक लोको पाइलटको सिलिगुडीको एक निजी नर्सिङ होममा उपचार भइरहेको छ। यसैबीच सिलिगुडीका मेयर गौतम देवले घाइते सहायक लोको पाइलटलाई भेटेर उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। मेयरले रेलवेको भूमिकामा प्रश्न उठाउँदै दुर्घटनाको उचित छानबिन हुन नसकेको बताएका छन्। उनले रेलवेको यो लापरवाहीप्रति निराशा पनि व्यक्त गरेका छन्।
করছে। তাদের যারা সর্বোচ্চ আধিকারিক, তারা যে সমস্ত বাগাম্বর করেন, যে সমস্ত কথা বলেন, আর সিচুয়েশনকে প্রাগৈতিহাসিক যুগে রেখে দিয়েছে, কোনো কিচ্ছু করা হয়নি। মানুষের জীবন এবং সম্পত্তি নিয়ে এই যে একটা পর একটা ঘটনা, কদিন আগে করমণ্ডল এক্সপ্রেস হলো, আজকে এখানে কাঞ্চনজঙ্ঘা মালগাড়ি, এরকম তো রেগুলারই হতে থাকছে। কিছুই বলেনি উনি।
কিন্তু রেল পুলিশের বিরুদ্ধে অভিযোগ।
শুনুন, ব্যাপার হচ্ছে প্ল্যান করে করেছে, কে করেছে আমি বলতে পারবো না, কিন্তু ওকে একটা সাদা কাগজে সই করানো হয়েছে। এটা খুব কমন সেন্স অ্যাপ্লাই করলেই বোঝা যাবে। ও একটা S6-এ ছিল খুব সম্ভবত, S6-এ বাঙ্কে ছিল, সেখান থেকে মেয়েটি জীবন বাঁচাচ্ছে, একটা বাচ্চাকে সে রেস্কিউ করার চেষ্টা করছে, সে নিজে ইনজিওর্ড। সে কে কার ভুলে কি হলো ওরকমভাবে গুছিয়ে বলার কারো মেন্টাল স্টেট থাকে না।
मिरिकमा अतिक्रमण भएका जमिनहरूमाथि मिरिक नगरपालिकाले कारवाही सुरु गरेको छ। यस विषयमा नगरपालिका अध्यक्ष एलबी राईले प्रकाश पार्दै भनेका छन् कि यी अतिक्रमण भएका जमिन, घर र दोकानका मालिकहरूलाई 7 दिन अघि नै नोटिस दिएको थियो, जसमा 7 दिनभित्रमा उनीहरूले नगरपालिकामा आएर आफ्नो जमिन, घर र दोकानको वैधता पेश गर्नुपर्ने हुन्थ्यो। तर उक्त काम नगर्ने हुनाले आज यसरी मिरिक नगरपालिकाले कारवाही गरेको बताएका छन्। उनले मिरिकका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले यसअघि यसबारे आवाज उठाइरहेको हुनाले त्यही सुझावहरूलाई आत्मसात गर्दै आजदेखि सो कारवाही गरिएको बताएका छन्। राईले मिरिकको विकास, उन्नति र प्रगतिको निमित्त यो कार्य गर्नु जरुरी रहेको पनि बताएका छन्।
भन्दाखेरि जुन किसिमले यहाँनिर मिरिकमा ओकुपाई भएर जुन चाहिँ मतलब एउटा प्रत्येक एनजिओहरू, प्रत्येक सङ्घ संस्था र मिरिकको एउटा असल नागरिकहरू एउटा कम्प्लेन थियो मिरिक नगरपालिकामाथि कि मतलब यहाँनिरको प्रशासनले राम्रोसँग हेरेन र मिरिकमा मतलब ल्यान्डहरू ओकुपाई भयो, जमिन ओकुपाई भयो, मिरिकको सुन्दरीकरण बिग्रेर गयो भन्ने कुरा एउटा थियो। त्यो कुरोलाई हामीले महसुस गरिरहेका थियौँ र यो महसुस गर्नुभन्दा अगाडि हामीले प्रत्येक जसको आज घरहरू मतलब भत्काइयो, जसको मतलब तोडफोड गरियो, उनीहरूलाई हामीले आजभन्दा 7 दिन अगाडि नै एउटा नोटिस गरेको थियौँ कि नगरपालिकाबाट यदि तपाईँहरूले यो घरहरूको मतलब बनाउनु भएको छ र यो बनाउँदाखेरि हाम्रो साइडबाट देख्दाखेरि तपाईँहरू इलिगल हुनुहुन्छ र तपाईँहरू लिगली छ भनेदेखि 7 दिनभित्रमा तपाईँहरू कुनै पनि प्रोटेस्ट छ भनेदेखि यहाँनिर आएर म्युनिसिपालिटीभित्र उस गर्नु, अपोज गर्नु सक्नुहुन्छ। यदि छैन भनेदेखि हामी 7 दिनभित्रमा आएर तोड्छौँ भनेको।
लगातार परिरहेको वर्षाको कारण सिक्किमको धेरै ठाउँको बाटो ध्वस्त भएको छ। धेरै पर्यटकहरू उत्तर सिक्किममा फँसेका छन्। पर्यटकहरूलाई आज दोस्रो दिनको उद्धार कार्यमा लगभग 113 भन्दा अधिक पर्यटकहरूलाई उद्धार गरियो। उद्धार कार्यको निमित्त एनडीआरएफ, एसडीआरएफ अनि बीआरओका टोलीहरू खटिएका थिए। आज दोस्रो दिनको उद्धार कार्यमा उत्तर सिक्किममा फँसेका लगभग सबै टुरिस्टहरूलाई उद्धार गरिसकिने अनुमान लगाइएको छ।
सर, यो अहिले आज कति जस्तो रेस्क्यु हुँदैछ सर?
आज टोटली अहिलेसम्म चाहिँ 113 जना हुनेवाला सम्भावना चाहिँ छ। यसमा 20-25 जना चाहिँ क्रस भइसक्यो।
सर, यसमा कतिजना क्रिटिकल सिचुएसनको पनि छ, बिमारीहरू छ भनेर छ। सर, यो एम्बुलेन्सहरू को कोले प्रोभाइड गरेछ सर?
एम्बुलेन्स चाहिँ अहिले ड्रेपले प्रोभाइड गरेको छ। अहिले हालमा चाहिँ दुईजना बिमारी चाहिँ आउँदैछ भनेर खबर आएको छ।
हजुर।
आएपछि चाहिँ यो पठाउनेछौँ।
सर, यो आज चाहिँ यो जुन चाहिँ रेस्क्यु छ, आज लास्ट हो सर?
आज जहाँसम्म हुन्छ आज लास्ट छ। आजसम्म चाहिँ सक्ने हामीले सोचेका छौँ।
अहिले टुङदेखि यताको खबर अनुसार, बिआरओ र टुङ चेकपोस्टको खबर अनुसार 90 जनाले क्रस गर्दैछ, अन the way छ।
हजुर।
र बाँकी हुँदैछ। हुनसक्छ, अहिले हाम्रोमा रिपोर्ट चाहिँ छ 117देखि लिएर 120सम्मको।
हजुर।
हुनसक्छ 150सम्म।
सर, यो
जल्दापाडा नेसनल पार्कमा रहेको सरकारी स्वामित्वमा रहेको होलोङ टुरिस्ट लज अर्थात् होलोङ बङ्गलोमा मङ्गलबार राति करिब 9:30 बजी भीषण आगलगीमा परेको खबर प्रकाशमा आएको छ भने आगलगीको चपेटमा परी बङ्गलो पूर्णत्व स्वाहा भएको थाहा लागेको छ। आगलगीको कारण सर्ट सर्किट हुन सक्ने आशंका गरिएको छ भने घटनास्थलमा अग्निशमन विभाग लगायत सम्बन्धित विभागहरूले दौड गरी आवश्यक छानबिन सुरु गरिसकेको छ। जानकारी अनुसार वर्षायाममा जल्दापाडा नेसनल पार्क बन्द रहने हुँदा आज घटनाको समय बङ्गलामा पर्यटक नरहेकोले कोही हताहत नभएको बताइएको भए पनि आगलगीले एक जल्दापाडाले एक ऐतिहासिक धरोहर गुमाएको छ। पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टि अन्तर्गत सुर्दुङ लिकजुक ग्राम पञ्चायतको लोवर लिकजुक निवासी बुद्धसिंह लिम्बूको घर पहिरोले ध्वस्त पारेको छ। ज्यानमालको कुनै क्षति नभए पनि धनमालको भने ठूलो नोक्सानी भएको थाहा लागेको छ। लिकजिक पाठशालाको मुनिलतिर एउटा कच्चा घर बनाएर बस्दै आएका सुब्बाको पहिरोले बास उठाइदिएको छ। घर नजिक गोठमा रहेको गाई बाछाहरू पहिरोले पुरेको साथै बिहान सबैको हारगुहारमा पहिरो स्थलबाट माउ र बाछा जीवित उद्धार गरेको छ। सुब्बाको आजदेखि सुत्ने ठाउँ छैन। घरभित्र पहिरो पसेर सबै ध्वस्त बनाएपछि अहिले बेघर बनेका छन्। घरमाथि खेतबाट पहिरो आएर उक्त घटना भएको बताइएको छ। भागेर ज्यान सुरक्षित रहे पनि धनमालको भने धेरै नोक्सानी भएको उनी बताउँछन्।
तपाईँको नाम?
मेरो नाम बुद्ध सिंह लिम्बू।
बुद्ध सिंह लिम्बू नि। यो अचानक आज भवितव्य अत्यधिक वर्षाको कारणले गर्दाखेरि यो घटना अहिले बिहान भएको?
हजुर। हजुर।
कति बजी लगभग?
बिहान 8 बजी भएको थियो होला।
8 बजी भएको थियो नि। यहाँ चाहिँ तपाईँको गाईको ग्वाली थियो?
हजुर।
हजुर। घरमा चाहिँ के के चिज थियो?
घरमा त अब लुगाफाटा।
केही पनि अब बिहान धन्न ज्यानमाल चाहिँ खर्च भएन, नोक्सान भएन नि?
हजुर, भएन। हजुर।
अच्छा। अरू निकाल्न नसक्ने गरी के पुरेको छ?
अलिक त पुर्यो।
पुर्यो नि?
पुर्यो।
बिहानको समय भन्नुभयो?
हजुर।
लगातार परिरहेको पानीको कारण कतिपय ठाउँहरूमा पहिरोहरू गइरहेको घटनालाई केन्द्र गर्दै दार्जिलिङ नगर प्रशासनले प्राकृतिक आपदाको सामना गर्न पूर्ण तयारी अपनाएको जानकारी नगरपालिकाका वार्ड पार्षद सञ्जय गुरुङले दिएका छन्। उनले बताएअनुसार दार्जिलिङ नगरपालिका अधीनस्थ 32वटा वार्डहरूमध्ये 34वटा क्षेत्रलाई संवेदनशील क्षेत्रको रूपमा चिन्हित गरिएको छ। प्राकृतिक आपदाबाट मानिसहरूलाई आपतकालीन हुन सक्ने समस्यालाई केन्द्र गर्दै दार्जिलिङ नगरपालिकाको 32वटै वार्डहरूमा सेल्टर होमहरू तयार राखिएको सञ्जय गुरुङले जनाएका छन्। उनले भनेअनुसार आपदा प्रबन्धन विभाग अनि दार्जिलिङ नगरपालिकाले पूर्ण रूपले सतर्कता अपनाएर काम गरिरहेको बताएका छन्।
हालैमा मनसुन सिजन सुरु भइहाल्यो र यसलाई लिएर नगरपालिकाको काम तयारी कस्तो के रहेको छ, त्यो विषयमा अलिकति जानकारी गरिदिनुहोस्।
नमस्कार, म सञ्जय गुरुङ, वार्ड नम्बर 5बाट काउन्सिलर। यहाँ हाम्रो गौरव शर्माज्यू डिजास्टर म्यानेजमेन्टको अफिसर हुनुहुन्छ र हामीले चाहिँ के भन्दाखेरि अहिले अब बर्खा सुरु भयो, बर्खा अब अझै लाग्न डल्लै छ, तर त्यसले गर्दाखेरि हामीले अब अहिले कतिवटा जग्गामा पहिरो गइरहेछ। अब अघि बिहान मात्रै यहाँ हाम्रो तपाईँको हेल्थ सेन्टर हाम्रो बतासेमा त्यहाँ हेल्थ सेन्टरको ब्याक साइडमा चाहिँ एउटा पहिरो गएर चाहिँ त्यहाँनिर निकै ठुलो उयो भएको छ, क्षति भएको छ। क्षति भएको छ मतलब अब त्यहाँनिर त्यो पहिरोलाई अहिले रोकथाम गरेन भने त्यसले त्यो बिल्डिङलाई पुर्ने सम्भावना छ र त्यसले गर्दा हाम्रो डिजास्टर म्यानेजमेन्टको टिम चाहिँ हामी भिजिल छौँ अहिले। अब कता के के हुँदैछ यहाँ हाम्रो डिजास्टर म्यानेजमेन्ट अफिसरले त्यो सबै कन्ट्याक्टमा राखेको छ, सबै हाम्रो स्टाफहरू पनि छ, डिजास्टर म्यानेजमेन्टको हाम्रो म्युनिसिपालिटीको टिम पनि छ, प्लस हाम्रो जेसिबी पनि छ, ट्रिपरहरू पनि छ। त्यो अब त्यस्तो उयसमा चाहिँ जुन जुन भल्नरेबल।
यस्तो हो कि डिजास्टर म्यानेजमेन्ट रिलेटेड जुन चाहिँ अब यो टपिक छ, यो टपिकमा अलमोस्ट के अरे हाम्रो एमआइसी साहबले अलमोस्ट कभर अपै गर्नुभयो।
हजुर।
यसमा चाहिँ अब के छ भन्दाखेरि हाम्रो कन्ट्रोल रुम अस्ति नै सेटअप भइसकेको छ। कन्ट्रोल रुम चाहिँ तल गड्डीखान एचएल घोष रोडमा वार्ड नम्बर 26मा छ हो। अनि तपाईँको के अरे हाम्रो क्युआरटी टिम छ, क्विक रेस्पोन्स टिम भन्छ, त्यो क्युआरटी टिम पनि छ। त्यो चाहिँ एट एनी टाइम कुनै पनि प्रकारको डिजास्टर भइहाल्यो भने तपाईँको त्यो क्विक रेस्पोन्स टिमसँग अब हामी लायजो छ। एभ्री वान दार्जिलिङ म्युनिसिपालिटीमा जतिजना पनि अब कर्मचारीहरू छन् या मतलब हाम्रो काउन्सिलर साहबहरू हुनुहुन्छ, चेयरम्यान साहबहरू हुनुहुन्छ, सबै नै मतलब ल्याजोमा छौँ होइन। कहीँनिर डिजास्टर भयो, खबर भइहाल्छ त्यहाँ।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निम्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876.
Or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.
दार्जिलिङलाई सफा, स्वच्छ र सुन्दर बनाउन आफैहरू सचेत बनी अघि आउनुपर्ने सन्देश दिँदै गत वर्षदेखि दार्जिलिङका सचेत नागरिक अनि नगरपालिकाको पहलमा चौरस्ता अनि मल रोड परिसरमा एजिलिया रोप्ने कार्यको सुरुवात गरिएको छ। यसपालि पनि सोही कार्यलाई निरन्तरता दिँदै आउने 30 जुनको दिन एजिलिया अफेयर्स 2 कार्यक्रमको आयोजना गरेर त्यस दिन चौरस्ता अनि मल रोड परिसरमा 1000 भन्दा अधिक एजिलिया रोप्ने भएको जानकारी दार्जिलिङ नगरपालिकाका नगर पार्षद विष्णु मल्लले जानकारी दिएका छन्। उक्त कार्यक्रमको निमित्त दार्जिलिङ नगरपालिकाको पक्षबाट तयार पारिएको पोस्टरको सार्वजनिक आज दार्जिलिङ प्रेस गिल्डबाट गरिएको छ।
नमस्कार, म विष्णु मल्ल, पार्षद, दार्जिलिङ नगरपालिका। आज हामी विशेष प्रेस गिल्डद्वारा हाम्रो दार्जिलिङका नागरिकहरूलाई यो सूचना दिन लागिरहेको छौँ। तपाईँहरूलाई म यो विषय बारेमा भन्नु अघि म तपाईँहरूलाई मेरा यो दुई भाइहरूको परिचय दिउँ। उहाँ हुनुहुन्छ अनन्त शर्मा अनि अर्पण राई हुनुहुन्छ। र हजुरहरूलाई विशेष जानकारी के दिनु छ भने हामीले यस वर्ष पनि गएको साल झैँ हामीले एजेलिया अफेयर भनेर एउटा प्रोग्राम जुन चाहिँ गत साल गरेका थियौँ, त्यसलाई नै हामीले निरन्तरता दिँदै यसपालि पनि यो जुन महिनाको 30 तारिक गर्ने भएका छौँ। धेरै मानिसहरूले यसको सूचना पाइसक्नु भएको छ र उत्सुक हुनुहुन्छ यो कार्यक्रममा भाग लिनको निम्ति। र जतिले पनि यो सूचना पाउनु भएको छैन यस
फेरि पनि नमस्कार। मेरो नाम अर्पण इमानुएल राई हो अनि मेरो चाहिँ एउटा सानो नर्सरी छ लिजा हिलमा, रजिस्टर्ड नर्सरी हो एभिस फ्लोराको नाममा। अनि यो इभेन्टको लागि चाहिँ म पनि एउटा सप्लायर हो अनि अजेलिया सप्लाई गर्दैछु। तर अहिले म यहाँ के चाहिँ भन्नु चाहँदैछु भने म एजेलियासको बारेमा होइन, तर त्यो दिनको इभेन्टको एउटा सानो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरको बारेमा एक दुईवटा कुरा जनाउन चाहन्छु। अब त्यो दिन लास्ट इयरको जस्तै भव्य रूपमा धेरैजना भलिन्टियर्सहरू आएर धेरैजना डोनर्सहरू एजेलियासहरू ल्याएर आउनु भएको थियो लास्ट इयर पनि। अनि यो इयर पनि अब हाम्रोमा धेरै अर्डर आइसकेको छ। तर योपालि चाहिँ हाम्रो एसपिरेसन चाहिँ कस्तो छ भने let's try and make this zero waste event. किनभने के हुन्छ भने एकपट्टि हामी ब्युटिफिकेसनको लागि काम गर्दैछौँ, प्लान्टेसन गर्दैछौँ, तर त्यो प्लान्टेसन गर्दा गर्दै ती नै हामीले मैला पार्यौँ भने त हाम्रो एक्सनै कन्ट्राडिक्टरी भएर जान्छ। अनि हामीले चाहिँ के सोचेको छौँ भने जति सक्दो चाहिँ जिरो वेस्ट इभेन्ट बनाउने ट्राई गरौँ। जस्तै अब भलिन्टियर्सहरूले आफ्नै पानीको बोतल ल्याएर आयो भने प्लास्टिकको पानीको बोतल हामीले युज गर्नु पर्दैन, किनभने खाइसकेर त त्यता नै फ्याँक्छ है। अनि प्याकेज फुडहरू हामीले सक्दो कम्ती युज गर्ने प्रयास गरौँ है। अनि अब त्यो दिन त असार
एसकेएम पार्टीका कार्यवाहक अध्यक्ष तथा 23 सायरी निर्वाचन क्षेत्रका पूर्व मन्त्री सह क्षेत्र विधायक कुङ्गा निमा लेप्चाले आज चान्दमारी वार्डको भ्रमण गरी जीआरईएफ पदाधिकारीहरू र स्थानीय बासिन्दाहरूका साथमा नाली र झोडाका अवस्थाको निरीक्षण गरे। यस मनसुन सिजनमा अनावश्यक क्षति हुन नदिन सरोकारवाला अधिकारी र विभागलाई तत्काल पुनर्निर्माणको काम गर्ने निर्देश दिएका छन्।
उत्तर बङ्गालमा लगातार वर्षा भइरहेको छ। यसको साथै दार्जिलिङ पहाडमा पनि वर्षा भइरहेको छ, जसको कारण टिस्टा नदीको पानीको बहाव निकै बढेको छ। यसैबीच टिस्टाको तीव्र बहावमा खोला तर्ने क्रममा हात्तीको समूह बगेको छ। तीमध्ये केही हात्ती जलपाइगुडीको गजलडुबा ब्यारेजमा बगेको पानीमा फँसेका थिए। त्यहाँबाट हात्तीलाई निकाल्न सम्भव थिएन। पहिले स्थानीयले हात्ती देखे र तत्काल वन विभागलाई खबर गरेका थिए। वन विभागका कर्मचारीसँगै सिँचाइ विभागका कर्मचारी पनि घटनास्थल पुगेका थिए। उक्त घटना राति 11देखि 11:30 बजेको बीचमा भएको बताइएको छ। वन विभाग, सिँचाइ विभागका कर्मचारी र टिस्टा ब्यारेजका कर्मचारी घटनास्थल पुग्दा हात्ती डुबेको देखे। पहिले उनीहरूलाई बचाउने प्रयास गरियो, तर त्यो सम्भव नभएपछि हात्तीको ज्यान जोगाउन ब्यारेजको गेट खोलिदिएको बताइएको छ। तिन्धारेमा ड्रग्स सेवन र उन्मूलन विषय जनचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम तिन्धारेको महात्मा गान्धी हलमा भारतीय गोर्खा परिसंघ तिन्धारे शाखाको अध्यक्ष शान्ति योन्जनको अध्यक्षतामा सम्पन्न भएको छ। सचिव दीपक प्रधानले सञ्चालन गरेको उक्त जनचेतना कार्यक्रममा स्वागत सम्भाषण सहसचिव सुरेश चन्द्र दर्नालले राखेका थिए। यस ड्रग्स सेवन उन्मूलन विशेष जनचेतना कार्यक्रममा प्रमुख वार्ताकारको रूपमा डाक्टर पूनम सुब्बा, कर्नल सञ्जय प्रधान अनि कञ्चनजङ्घा उद्धार केन्द्रकी सचिवा रङ्गु सोरियाको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा भारतीय गोर्खा परिसंघको उद्बोधन गीत सिलिगुडी शाखा र तिन्धारे शाखाको पदाधिकारीहरू र सदस्यहरूले प्रस्तुत गरेका थिए। कार्यक्रममा तिन्धारेका विभिन्न सङ्घ संस्थाहरू र समाजका प्रतिनिधिहरू लगायत तिन्धारेको तीनवटा विद्यालयहरू क्रमैले तिन्धारे उच्चतर माध्यमिक विद्यालय, तिन्धारे कन्या उच्चतर माध्यमिक विद्यालय र मिठाई डाँडा रेणुका कन्या उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरू साथै शिक्षक शिक्षिकाहरूको पनि उपस्थिति रहेको थियो।
यो कार्यक्रम छ। सर्वप्रथम त यो च्यानल हेरेर बसिरहनुभएका सबै श्रोता दर्शक महानुभावहरूलाई भारतीय गोर्खा परिसङ्घ तिन्धारे अभिवादन जनाउँदछ। र हामीले यो कार्यक्रम किन राख्नु पर्यो भन्दा तिन्धारेमा निकै वर्ष भयो यस्तो जनचेतना कार्यक्रमहरू नभएको, नगरिएको। र तिन्धारेमा ड्रग्स यति साह्रो अहिले बढ्नु थालिसकेको छ। हामीले सुन्नमा आयो, तिन्धारे एकदमै अहिले ड्रग्सको अड्डा नै भइसकेको रहेछ, हामीले पछि जान्नमा आयो। र सिलगढीबाट हाम्रो परिसङ्घका साथीहरू डाक्टर पूनम सुब्बा, कर्नेल सञ्जय प्रधान, निता सेन्चुरी, उहाँहरूले हामीसँग कन्ट्याक्ट राखेर चाहिँ तपाईँहरूले एउटा कार्यक्रम राखिदिनुहोस् ड्रग्स उन्मूलन विषय लिएर, तिन्धारे चाहिँ ड्रग्स मुक्त तिन्धारे बनाउनको लागि हामी आउँछौँ, त्यो विषय लिएर हामी जनचेतना कार्यक्रम गर्नेछौँ भनेर उहाँले।
मिरिकको अप्पर सौरेनी बस्ती पानी गोलाइमा आज विशाल कोब्रा देखियो। लम्बाइ र चौडाइमा नै बृहत देखिएको यस कोब्रा देखेपछि मानिसहरू त्रासित र अचम्मित बनेका छन्। पहाडी भूभागमा यसरी कोब्रा नहुनुपर्ने हो। यो कोब्रा देखेपछि फरेस्ट विभागलाई जानकारी गराएपछि उद्धार गरिएको जानकारी प्राप्त भएको छ। नुमसाङ अनि सिने चित्रको संयुक्त आयोजनामा हुने मिसेज दार्जिलिङ सिजन 2 आउँदो सेप्टेम्बरमा हुने र उक्त प्रतियोगिताको लागि रेजिस्ट्रेसन आजबाट सुरु गरिएको जानकारी आयोजक पक्षले दिएका छन् र Green Beauty and Sustainable Fashion theme आधारित उक्त स्पर्धा मार्फत विवाहित महिलाहरूलाई व्यक्तिगत क्षमता वृद्धि गर्नार्थ मञ्चको अवसर प्रदान गरिनु रहेको आयोजक पक्षले बताएका छन्।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावहरूमा आज हामी फेरि यहाँ प्रेस गिल्डमा भेला भएका छौँ। विशेष गरी प्रेस गिल्डमा भेला भएका कारण चाहिँ हामी मिसेस दार्जिलिङ, जो चाहिँ हामीले लास्ट इयर पनि गरेका थियौँ अगस्टमा, अगस्त 13मा, त्यही मिसेस दार्जिलिङको सेकेन्ड एडिसन अब छिट्टै नै सुरु हुन लागिरहेको छ है। त्यसैको लागि हामी आज यहाँ भेला भएका छौँ प्रेस गिल्डमा। हामीसित हुनुहुन्छ नुमसाङ प्रोडक्सन अनि हामी सिनेचित्र प्रोडक्सनको।
नमस्ते, म साङ्मु साश्री, नामसाङ प्रोडक्सनबाट। र दिदीले भनिहाल्नुभयो, यसपालिको मिसेस दार्जिलिङ आउँदो सेप्टेम्बरको कार्यक्रम सिनेचित्र प्रोडक्सन र नामसाङ प्रोडक्सनको तत्वावधानमा भइरहेको छ। र खासै यो इभेन्टको विषयमा मैले अलिकति तपाईँहरूलाई भन्नुपर्दा फर्स्ट एन्ड फरमोस्ट म भन्न चाहन्छु, यो मिसेस दार्जिलिङको event is all like powered by empowered वुमनहरू यहाँ है देखिरहनु भएको छ। अनि हामी केटीहरूद्वारा नै यो सञ्चालन भइरहेको छ। अनि हामीले हाम्रो स्त्री जातिहरूलाई नै मोटिभेसनको निम्ति गरिरहेका छौँ यो कार्य। अनि मेन हामीले योपालि यो कार्यक्रम गर्ने
नमस्ते सबैजनालाई। जस्तो आज हामी आइरहेको छ यता, मिसेस दार्जिलिङको अब रेजिस्ट्रेसन ओपन भएको छ। सो एज अ जज म लास्ट इयर जजिङ कमिटीमा थिएँ एन्ड अडिसन्सहरूदेखि लिएर फाइनलसम्म थिएँ। सो मेरो एक्सपिरियन्समा मैले के देखेँ भन्दाखेरि चाहिँ, अडिसन्समा जब आउनु भएको थियो कन्टेस्टेन्टहरू, उनीहरू the way they left, even though उनीहरूले क्राउन नपाए पनि the way they left was, it was really good, किनभने उनीहरूको कन्फिडेन्स कति बढेर गएको थियो, उनीहरूको पर्सनालिटी डेभलपमेन्ट भएको थियो, वकिङ, एभ्रिथिङ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।